है हाम्रो
न्यू ड्राइभर
लिम्बू सोल्टीले चाहिँ गाडी कुदाइराखेको छ आज। मैले उसलाई चाहिँ
ट्रेन दिँदैछु भन न,
आज गर तिमीलाई मैले दिएँ भनेर दिएको छु। आज मेरो ड्राइभर,
के गर्छ थाहा छैन, पास हुन्छ कि फेल हुन्छ। यहाँ गएर दामी रहेछ।
आजको मेरो ड्राइभर यतातिर यता अलि धेरै परेको छ कि उता उता भन्दा, त्यही भएर मेरो फ्रिलान्सको जङ्गलतिर खतरा देखेको थियो क्या।
अँ
अनि त्यो भएर बिस्तारै उतै जाऊँ, त्यसपछि हामी खेल्छौँ हिउँ।
के हुन्छ,
आज डन्नै हिउँ परेको छ, बिस्तारै जाऊँ साथी।
पन्जा ल्याएन ला, मैले त ल्याइनँ।
मैले ल्याएको छु। अब तिमी त अब यहाँको फेरि
म गाडीभित्र बसेर तिम्रो भिडियो बनाइदिन्छु नि।
त्यसरी हुँदैन नि साथी, म त फेरि लडाइदिने हो, लडाइदिने हो हिउँमा। यस्तो छ, जाँदैछौँ हामी घुम्न। टक्क लाएर गाडी आउँदैछ साथी, टक्क लाएर आफ्नो साइड च्यापेर हिँड्ने।
होसियार होसियार भएर जाऊ। गाडी कहाँ कुद्दैछ त्यो त मलाई थाहा छैन।
गाडी कहाँ कुद्दैछ थाहै छैन।
एक्लै कुदाएको बेला त यो मेरो त्यो मातेको मान्छे जस्तो क्या, यो रोड पनि मेरै, यो सबै मेरै भन्ने खाले।
अब यस्तो ड्राइभरलाई गाडी जिम्मा दिएपछि अब के होला त मेरो हालत?
अनि
ऊ लान्छ लान्छ कुनातिर लाँदैछ।
गाडी अर्को अर्को गाडी आयो भने चाहिँ थाहा हुँदैन।
त्यस्तो नगर है साथी, भोलिदेखि त मलाई त फेरि साइकल पठाउँछ त काममा त यार।
साइकलमा त तिमी एक दिनमा पुग्दैनौ त होला।
लगाइदिन्छ बरु, राति उठेर जाऊ भनेर पठाइदियो भने त के गर्नु हो?
गाह्रो छ, गाह्रो छ साथी।
अनि त्यो भएर चाहिँ मैले उसलाई भन्दैछु, सिकाउँदैछु।
लाइसेन्स प्राप्त हो नि,
लाइसेन्स मात्रै भएर भएन नि त साथी।
रोडमा नकुदै लाइसेन्स निकालेको होइन, भित्र ट्रायल सेन्टरमा सिकेर।
अनि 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 म लाइसेन्स त तिमीले न घुस खुवाएर पनि निकाल्यो कि?
त्यति पनि होइन फेरि।
थाहा छैन है, थाहा छैन, भर हुँदैन नि फेरि। ल हिउँ चाहिँ मस्तै परेको छ यतातिर।
यहाँ बरु हाम्रोमा भन्दा बरु यहाँ अलिकति धेरै परेको कि।
यता ज्यादा परेको छ क्या, अनि त्यो भएर मैले यता जाम सोल्टी भनेको छु आज।
यहाँ त फोटोहरू खिच्ने ठाउँ नि छ नि साथी।
बसौँ न, नभए कता छिराउने ठाउँ छ, यता छिराउ न।
अहिले होइन, भरे फर्किँदाखेरि पार्किङ
फर्मा घामै डुबिसक्यो हुन्छ होला, के मजा हुन्छ नि।
धेरै बेर त बसिँदैन होला नि त।
जाम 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 जाम। यस्तो यस्तो रुखहरू उता धेरै छ क्या, आफ्नो साइड च्यापेर हिँड है साथी। रोड सानो छ, यताको साइड त्यति साह्रो हेर्नु पर्दैन, उताको ठ्याक्क आफ्नो लेन मात्रै च्यापेर बसेपछि यताको त अटिहाल्छ। त्यस्तै हो। ल अब मस्त हिउँ खेल्ने हो साथीलाई म आज हिउँमा सुताइदिन्छु, पुरेर राख्छु।
फेरि यता
हिउँ त मस्तै परेको छ नि।
यहाँ अलिक धेरै परेछ उता हाम्रो
यता यता धेरै परेको छ कि, मैले बिहान देखेको थिएँ, त्यही भएर मैले सोल्टीलाई जाम न त त्यतातिर भनिदिएको थिएँ। अनि हामी आइ पनि हाल्यौँ। यस्तो छ फेरि प्लान चाहिँ हाम्रो, जब घरबाट निस्किन्छ, निस्केपछि बल्ल हुन्छ कहाँ जाँदैछौँ भनेर।
थाहा हुन्छ। प्रि प्लान छैन हामीसँग।
यस्तै हो क्या, यस्तै हो। The boys.
Without plan we can do anything what we want.
Super. यस्तो छ, नाइस भ्यू यार, नाइस भ्यू, नाइस भ्यू, दामी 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 दामी। यस्तो दामी भ्यू देखेको छ कि यार।
यहाँ चाहिँ फेरि अलिक हराएको छ। यहाँ चाहिँ झ्याप्प हुनु पर्ने, खतरा देखिन्थ्यो होला।
हिउँ।
यो झ्याप्प हुनु पर्ने क्या। यहाँ त म पहिले आउँदाखेरि तोरी नै तोरी थियो क्या। यो कतिखेर म स्कुटर त्यो मोपेड छ नि त्यसमा आएको थिएँ, अनि त्यतिखेर आउँदाखेरि अनि टक्कसँग।
अब फेरि छर्छ अब समर आएपछि।
तर यिनीहरूले कस्तो गर्छ भने लाइक योचोटि तोरी छर्यो नि, अर्कोचोटि अर्कै हाल्छ, अर्कोचोटि अर्कै हाल्छ।
अहिले त छर्न पनि मिल्यो।
यिनीहरूले चेन्ज गरेको गरेकै गर्छ क्या। त्यो हामी चाहिँ नेपालमा एउटा सब्जी लगायो भने लाइक अर्को साल पनि त्यही सब्जी, अर्को साल पनि त्यही सब्जी, अनि राम्रो हुँदैन क्या। तर यिनीहरूले चेन्ज गरिरहेको छ। अनि सुपर
उयो जङ्गल भनेको हो, ऊ त्यहाँ अलि पर गएर गाडी साइड लगाउने ठाउँ छ साथी।
हाम्रै साइड लाउने
फार्ममा होइन, फार्मभन्दा अलि माथिबाट भित्र छिर्ने बाटो देख्यो होला नि तिमीले।
देख्छु।
फार्ममा जाँदैन, बिस्तारै जाऊँ। यतातिर अलि हिउँ छ कि, रुखतिर पनि हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यतातिर जङ्गलतिर। सो हामी यो जङ्गलतिर डुल्न जानेवाला छौँ।
यहाँ चाहिँ हिँडेको भिडियोहरू बनाउनु त दामी आउँछ होला नि।
या सुपर, रोकम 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 रोकम, यहीँदेखि भित्र हो।
ए
छिराउ छिराउ, केही हुँदैन, आफ्नै हो। हा हा, भयो भयो, यतै राख्दैन हुन्छ।
बन्द न हौ त्यो फेरि। ओइ कच्ची बाटो छ क्या। ओ यो गाडीहरू कुद्दैन होला नि,
खै आएको देखेको छैन।
कुद्दैन होला।
ल
उयो कस्तो हुन त रोडै हो, आयो भने थपक्क धेरै टाढो जानु हुँदैन।
गाडी हामीले यहीँ राखेका छौँ। त्यसपछि हामी हिउँ खेल्न जाँदैछौँ जङ्गलतिर, देख्न सक्नुहुन्छ। This is the view.
guys सुनो न, हामी फोटो खिच्छौँ, देखो न गाइज, देखो न।
ल देखो न गाइज, देखो न, देखो न। ल अब बाहिर गएर चाहिँ बबाल हिउँ खेल्ने हो। मैले चाहिँ ग्लोभ्स ल्याएको छु, मलाई एकदमै चिल छ।
मेरो फोन खै? ए।
यहाँ छ। ल, अब बाहिर गएर हिउँ खेलेको देखाउँछु, खेल्छु, देखाउँछु र सबै गर्छु। ल, देखो न, देखो न गाइस, ये क्या है? देखो न, देखो न, ये क्या है? ये क्या है? ये क्या है? ये देखो न गाइस। अब चाहिँ हामी लाग्दैछौँ अर्को ठाउँतिर। कान चिसो भयो, त्यही भएर अलिकति स्वर निकाल्न मन लाग्यो। मान्छेले यहाँ के भयो भनेर अहिले फेरि खोज्न आउने रहेछ। ओइ, पुलिस आयो क्या, पुलिस आयो क्या हो। अर्कै अर्कै साउन्ड सुन्दैछु म। ए, गाडीको इन्जिनको साउन्ड रहेछ। आया, अब चाहिँ लाग्छौँ हामी नेक्स्ट लोकेसनतर्फ। हामी त्यहाँ गएर पनि हिउँ खेल्नेछौँ, रमाइलो गर्नेछौँ। साथीले आज मलाई राखेर चाहिँ सरर घुमाउने भनेको छ। म बसेँ है त सिटमा। ढोका खोलिदिनु पर्दैन? अनि ढोका खोलिदिनु पर्दैन?
कता हो तिमीलाई?
अनि अनि तिमी के हो, गाडी चलाउन दियो भन्दैमा तिमी गाडीकै साहु जस्तो लाग्यो हो?
ढोका। हैट,
त्यस्तो हो? हेरै साथी।
पे केबाट गर्नुहुन्छ? पे केबाट पे गर्नुहुन्छ?
हेरै साथी। हेरै साथी रे क्या। ल, हामी लाग्यो अब नेक्स्ट लोकेसनतर्फ।
केबाट पे गर्नुहुन्छ?
उफ, चिसो भयो हात। यस्तो छ। Let's go. निःशुल्क ट्रेनिङ कसैले चाहिएको छ भने चाहिँ मलाई सम्पर्क गर्नुहोला।
जाँठा सिट बेल्ट।
म खत्रै मान्छे हो, सिट बेल्ट किन लाउनु पऱ्यो? म ऊ आइरन म्यान हो, आइरन म्यान। ओइ मामुली, त्यस्तो नगर न यार।
उडाइदिन्छु नि फेरि।
कहाँ तिमी मान्छे यार, खतम मान्छे रहेछ तिमी। कराएको कराइ गऱ्यो यार। त्यो गाडीले पनि कराएको कराइ गर्छ सिट बेल्ट लगाएन भने पनि। ल जा।
तर बिस्तारो। अनि चिसोले खुट्टा उचालेको नि थाहा हुँदैन त नि।
गाडी के चाहिँ ढोका राम्रोसँग लागेको छैन हो? के को इन्डिकेटर देखाउँदैछ?
पार्किङ।
हेलो गाइस, देखो न, देखो न, कस्तो ठाउँ हो यो। कस्तो ठाउँ हो भन्दाखेरि यो एकदम नेपालको गुफा जस्तो, तर गुफा भन्दा चाहिँ एकदमै चाहिँ लग्जरी टाइपको छ है।
यो चाहिँ
देख्न सक्नुहुन्छ, माथि काठ, मुनि पनि काठ, माथि फेरि सिमेन्ट छ होइन। सिमेन्ट त होइन कि होला कि खोइ के पो छ, ढलान गरेको छ।
सिमेन्टै हो। ढलान गरेको छ अनि मुनि काठ छ फेरि।
अनि
चिसो, त्यो ढलानको चिसो आउँछ भनेर
यो चाहिँ के को लागि यसरी के अरे डेनमार्कको मान्छेले किन बनाइराख्यो यस्तो डेनमार्क सरकारले भन्दाखेरि यहाँ चाहिँ टक्क लाएर क्याम्पिङ गर्ने ठाउँ अरे है यो। टक्क यहाँबाट यहाँभित्र चाहिँ स्लिपिङ ब्यागहरू इधर यताउता ल्याएर मस्त यहाँ सुत्न सकिन्छ निःशुल्क, त्यो पनि कुनै पनि शुल्क लाग्दैन। Then अर्को कुरा, यता बस्ने ठाउँहरू छ यहाँ, अनि बार्बिक्यू गर्ने ठाउँ, सेकुवा बनाउने ठाउँ छ है। यो चाहिँ बस्ने ठाउँ। अहिले चाहिँ हिउँ परेर यस्तो भइरहेछ। बसेर यो डाइनिङ टेबल सुविधा हेर्नु नि सुविधा। अब यहाँनिर यो सेकुवा बनाउनुलाई यहाँ दाउरा उ पर छ, ल्याएर चाहिँ हामीले निःशुल्क रूपमा कुनै पनि शुल्क पे गर्नु पर्दैन। त्यसरी चाहिँ आएर खान सकिन्छ, बस्न सकिन्छ एकदमै निःशुल्क। यता साइडमा खोला छ फेरि, हेर्नुहोस् यस्तो छ सुविधा, सुविधा फेसिलिटी यस्तो। अब म जाँदैछु खोलामा, खोलामा जाँदैछु। ओइ, यो भत्किँदा भत्किँदैन नि। म सिधै, ओइ ओइ, यसले मलाई सिरिङ सिरिङ बनाइदियो झन्। ओइ, सुर्लुम्मै खोलामा गयो भने त कति चिसो होला, कति गहिरो पो छ यो, कालो न कालो छ। देखो न, देखो न गाइज, के हो यो? हिउँ यहाँ पनि छ यस्तै मस्तै। अघि मान्छे आएको रहेछ एकजना। सो हामी यहाँ पनि फोटोसोटो भिडियो सिडियो बनाउँछौँ, त्यसपछि जान्छौँ घरतिर। सुत्दिउँ क्या एक छोरो हो। Good night guys. सुत्छु अब, हिउँ त्यति धेरै त छैन रहेछ, पग्लिसक्यो। त्यही पनि म एकछिन चाहिँ आराम गर्छु। अहो, बिस्तारै चिसो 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 भएको जस्तो फिल भइरहेछ। म उठ्नु पर्ने हुन्छ अब चाहिँ। What? सोल्टी के छ, के छ हालखबर?
सिउडी एकदम चिसो छ।
तिमी घर छोडेर यहाँ आएर बस्न मन लागेको छैन?
यो जुत्ताले थामेन। रुम भाडा तिर्नु नपर्ने भए त म यहीँ पनि बस्थ्यो।
अँ भनेको।
डाँडा तानो टक्कसँगले चुला सुला छँदैछ।
अँ त नि, यहाँ दामी छ त, चुल्हा सुल्हा छ खाना बनाउनुलाई है।
यस्तो छ। ल अघि मैले दाउराको कुरा गरेँ नि, दाउरा चाहिँ उ यहाँ छ, उ यहाँ। यो चाहिँ हामीले पे गर्नु पर्दैन है, चिर्ने ठाउँ पनि छ हौ त्यहाँ, दाउरा चिर्ने ठाउँ यहाँनिर। यसले दाउरा चिर्छ, देख्नु भएन? यहाँ दार, यसको धार छ। अनि यो मेसिन हो, यसले ठङ ठङ गरेर चिर्ने रहेछ। आरा पनि छ ऊ काट्नुलाई। अनि यहाँ राखेर चाहिँ ठाडो बनाएर राखेर अनि चिर्नलाई अनेक छ नि यहाँ, के छैन, सबै कुरा छ। ऊ बन्चरो छ त्यहाँनिर। सोल्टी, यो त नेक्स्ट लेभलको सुविधा हो नि सोल्टी।
मलाई त झ्याप लाएर सुत्न मन लागेको
यस्तो दामी हिउँ पो छ त हौ यता त। अहिले चाहिँ छु म डेनमार्कको हर्निङ नगरपालिका भनौँ न, हर्निङ म्युनिसिपालिटीमा छु।
खुट्टा पारेको छु।
अनि यहाँ चाहिँ हामी आज छुट्टीको दिन चाहिँ घुम्न आएको छु। मेरो मित्र र म चाहिँ घुम्न आएको छु। अनि हिजो हिउँ परेको थियो, राति पनि परेको थियो, आज परेको छैन। आज घाम लाग्दैछ। हामी घुम्न आएको छु यहाँको पार्कमा। पार्कै त नभनौँ, यो क्याम्पिङ गर्ने ठाउँ। अब क्याम्पिङ गर्ने ठाउँ मैले अघि नै देखाइहालेँ, यो सबै दाउराहरू सबै देखाइहालेँ। एकदम सुविधा राम्रो छ। अनि यो चाहिँ कुनै पनि कस्ट हामीले पे गर्न पर्दैन। यता बस्ने ठाउँहरू सबै छ, डाइनिङ टेबलहरू सबै अभाइलेबल छ। हिउँ मस्त परेको छ, मलाई चाहिँ खुसी लागेको छ किनकि मैले हिउँ पहिलोचोटि खेल्न पाउँदैछु। ल साथीहरू, एकछिन म सुत्छु हिउँमा, अनि चाहिँ उठेर निन्द्रा जति बेला बिउजिन्छ त्यसपछि कन्टिन्यू गर्छु है। Bye bye, good night.
ल सुतो।
मिलाउन त के पाउँथ्यो साथीहरू, यताबाट चिसो चिसो छिरिसक्यो।
पुल देखाऊ अब उपर, सिमेन्टको पुल,
ल के गर्नु पर्यो अब मैले?
पुल देखाऊ। झर्छ है फेरि पुलबाट, पहिले पुल चाहिँ देखाऊ।
यता होइन, ल साथीहरू, म चाहिँ यहाँको डेन्जर खतरा एकदमै रिस्की ब्रिजमा चाहिँ म नेपालको पहिलो व्यक्ति यो ब्रिजमा चढ्नु आँट्दैछु है।
झर्लाउ नि,
रकी तल झऱ्यो भने खला छ, मर्न चाहिँ मरिन्न तर चिसो चाहिँ मलाई हुन्छ।
गहिरो पो छ त,
खैर केही छैन।
घामले गर्दा टल्क्यो नि उताबाट।
ल साथीहरू, डेनमार्क आउनु एउटा
बोलेको त पक्कै नि सुनेको छैन साथी।
जे जे सुने पनि मेरो चर्तीकला देखिरहनु भएको छ तपाईँहरूले। यस्तो छ मेरो चर्तीकला।
ल यतापट्टि अब
अब यहाँनिर अब म टक्क लाएर यहाँनिर बस्छु होइन। हिउँमा पल्टी कसेर यसरी बसेर अब म यहाँनिर एउटा चिज बनाउन जाँदैछु। जे बन्छ त्यही बन्छ है। म यो बनाउँछु भन्ने चाहिँ मलाई थाहा छैन, जे बन्छ त्यही बन्छ। यो जम्मा गरौँ। मेरो इष्टमित्रहरू छैन, मैले काम लगाउन आँटेको थिएँ एउटा। यहाँनिर मैले अरू केही बनाउनु नसके पनि एउटा यसको हिउँको डल्ला बनाउन सक्छु।
ल
अनि यसरी टिप्छु अनि पाच्छु।
आठा मासाले कानमै छिरो।
ओ मेरो क्यामेराम्यानको कानमा गएछ साथी हो, त्यसको लागि म एकदमै धेरै क्षमा प्रार्थी छु।
ल
त्यो मैले सोचेको थिइनँ, मैले क्यामेरामा हान्छु भनेर हानेको थिएँ, तर मेरो साथीको सानो कानको दुलोमा गएर छिरेछ।
अच्छा, क्यामेराम्यानलाई कहिलेदेखिको रिस पोखो नि अब।
त्यसको लागि म दुई हात जोडेर क्षमा माग्न चाहन्छु।
अच्छा,
अब यति चाहिँ मेरो टाउकोमा जान्छ है। 1 2 3। ल गाइज, अब चाहिँ घुमिसक्यो हामी। यहाँ देख्न सक्नुहुन्छ हिउँ कतिको बाक्लो छ, कस्तो छ भनेर। यो पुलमा पनि चर्ती कला हामीले देखाइसक्यौँ। खोला छ, एकदमै पिस ठाउँ छ, हल्ला खल्ला केही पनि छैन। जस्ट रुखमा चाहिँ पातहरू छैन र मात्रै अलिकति उडास लाग्दो टाइपको रुखहरू छ। अब यो समरमा यो पनि हरियाली हुन्छ, त्यति बेला फेरि पनि आउँछु यहाँ, फेरि मैले चाहिँ भ्लग बनाउँछु, चर्ती कला फेरि पनि देखाउँछु। आज चाहिँ मेरो साथी चाहिँ बिचरा गाह्रो गाह्रो भएछ। अघि चाहिँ मैले भन्दाखेरि चाहिँ खासै मानिरहेको थिएन उसले, बाक्लो ज्याकेट लगाऊ, पन्जा खै, टोपी खै भन्दाखेरि ए पर्दैन, यस्तो डेनमार्कको जाडो त हामीले त पचाइसक्यो उसले भन्दै मलाई गफ दिँदै थियो। अहिले भागिसक्यो, चिसो भयो, मेरो हात चिसो भयो, मेरो टाउको चिसो भयो, हातले फोन थिच्नै सकेन भनेर भागिसक्यो। सो म पनि जाँदैछु अब साथीको घरमा, अनि त्यसपछि त्यहाँ मस्त रेस्ट गर्छौँ। त्यसपछि हामी जान्छौँ, म जान्छु मेरो घरमा, त्यो उसकै घरमा बस्छ है त। ल गाइज, भ्लग चाहिँ मैले यहीँ इन्ड गर्न चाहेँ, किनकि अब रात पनि पर्न आँटिसकेको छ, घाम डुब्न आँटिसक्यो है। यहाँ घाम डुब्ने बित्तिकै एकैछिनमा रात परिहाल्छ, यस्तो छ। सो सबैजनालाई धेरै धेरै माया। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि हामी यस्तै चर्तीकलाहरू बेला बेलामा देखाइरहन्छौँ रे। ल bye bye guys, see you.